सभामुख महोदय, सिन्धुली जिल्लाको दक्षिण पूर्व क्षेत्रको भित्री मधेसमा सर्पदंशको समस्या विकराल रूपमा पहिलेदेखि नै थियो र यो गएको वर्षमा पनि विकराल रूप लियो। त्यसैले म स्वास्थ्य मन्त्रीज्यूलाई सर्पदंश सम्बन्धी अहिलेदेखि नै त्यसको रोकथाम, त्यसलाई उपचार गर्ने व्यवस्थाका लागि अगाडि सोच्नको निमित्त हार्दिक अनुरोध गर्दछु। र यस सन्दर्भमा त्यहाँ कमला खोजभित्र अथवा दुधौलीमै एउटा ब्यारेक छ नेपाली सेनाको। यो संवेदनशील विषय भएको कारणले गर्दा त्यो ब्यारेकमै एउटा सर्पदंश उपचार केन्द्र उनीहरूले पनि चाहना गरेका छन्, उनीहरूको पनि चाहना छ र एकचोटि हाम्रो कुराकानी पनि भएको थियो। त्यसलाई त्यहीँभित्र गर्दाखेरि त्यसको मुख्य कुरो के, समस्या के हुन्छ भने मान्छेहरू हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, उपचार गर्दा गर्दै मर्ने, मरिसकेपछि डाक्टरले नेग्लिजेन्स गर्यो भनेर त्यहाँ आक्रमण हुने र त्यसको सुरक्षा गर्न नसक्ने र हस्पिटलहरू तोडफोड हुने भएको कारणले गर्दा यसलाई सकेसम्म प्रदेश सरकारकै पहलमा ब्यारेकभित्रै उपचार गर्ने व्यवस्था गर्नको निमित्त म हार्दिक आग्रह गर्दछु र यसलाई विशेष रूपमा बुझिदिनको लागि र सोचिदिनको लागि हार्दिक आग्रह गर्दछु। दोस्रो चाहिँ यो बालुवा गिटी त्यो कमला खोज क्षेत्र, कमला मरिन र मकवानपुरको पनि समस्या रहेछ। अहिले बागमती प्रदेशको करको दर रेट बढी भएको कारणले गर्दाखेरि तराईबाट उल्टो यताबाट उता जानुपर्ने ठाउँमा तराई 2 नम्बर प्रदेशबाट गिटी बालुवाको आयात गर्नुपर्ने स्थिति बनेको छ। यो करको दरमा पहिलेदेखि नै कुरा उठाइयो तर त्यो सुनवाई भएन। त्यसले धेरै ठुलो समस्या परेको छ र सँगसँगै हाम्रो आय आर्जन आम्दानी हुने स्रोत गुमेको छ। यसको लागि बेलैमा सोच बनाइयोस् भन्ने आग्रह गर्छु। तेस्रो, यो वन ऐनमा अहिले साना साना मुद्दाहरू वन मन्त्रालय अन्तर्गतको त्यहीँको जिल्ला वन कार्यालय अथवा डिभिजन कार्यालयले हेर्नुपर्नेमा त्यो कानुनको व्यवस्था नहुँदाखेरि धेरैवटा मुद्दाहरू अल्झेर बसेका छन्। सामान्य मान्छेहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेको छन्। त्यसैले गर्दाखेरि यो वन ऐन छिटोभन्दा छिटो ल्याउने र त्यसलाई अगाडि बढाउनको निमित्त म ध्यान आकर्षण गराउँछु। त्यसै गरी अहिले अघि पनि यहाँ उठेको छ कुरो कि योजनाहरू कार्यान्वयन गर्नको निमित्त कर्मचारीहरूबाट जुन खालको तद्रुपता देखिएको छैन, मलाई लाग्छ यो समस्या कसको हो, यो कहाँबाट यस्तो भइरहेको छ? हामी अनुगमन पनि हाम्रो छैन, हामी प्रदेशका सांसदहरूको कुनै त्यहाँ भूमिका नहुने र मन्त्रालयले पनि ताकेता नगर्दाखेरि योजनाहरू पर्ने, आशा जगाउने तर कार्यान्वयन नहुने अवस्थाहरू छन्। त्यहाँका कर्मचारीलाई भन्दा विभिन्न बहाना बनाएर पन्सिन्छन्। यसको लागि प्रत्येक मन्त्रालय यति थोरै 13वटा जिल्लाभित्रका चाहिँ कर्मचारी सञ्चालन गर्न चलाउनको निमित्त पनि मन्त्रालयहरूले किन सकिरहेको छैन, यो गम्भीर विषय बनेको छ। मलाई त लाग्छ निजामती ऐन हामीले पास त गऱ्यौँ तर निजामती ऐनमा कहीँ न कहीँ त्रुटि छ। यति गैर जिम्मेवार हुन पाउने कसरी बनिरहेको छ? मलाई लाग्छ यहाँ नयाँ कानुन मात्रै होइन, हामीले बनाएको कानुनको पनि समीक्षा गर्नुपर्ने अवस्था बनेको छ। अब यहाँ घरिघरि लाग्छ, घरिघरि त यहाँ सबै खाली हुन्छ। यहाँ हामीले चाहिँ धेरै कुराहरू भन्छौँ, भन्दा भन्दै यो आरक्षण कोटामा अथवा यहाँ सांसदहरू त घरिघरि हाँस्य कलाकार र गायक पनि राख्नुपर्ने हो कि अलिक भरिन्थ्यो कि जस्तो लाग्ने भइरहेको छ। यो अवस्था हामी माननीयहरूमा त नहुनु पर्थ्यो, सबै कम्तीमा धैर्यताका साथ बस्ने सोच बनाउनु पर्थ्यो। र अर्को चाहिँ मैले अब थोरै यो रातो बत्ती बल्नै आँट्दाखेरि थोरै एउटा समस्याको बारेमा चाहिँ मैले यो संसदीय व्यवस्थाको समस्या भैरव अर्यालले लेखेको जयभुँडीमा लेखेको नेता नम्बर 101 धेरैचोटि तपाईँ हामीले सुन्न सक्छौँ, सुन्छौँ। त्यो करिब मलाई लाग्छ 2022 या 26 को आसपास लेखिएको त्यो जयभुँडीमा लेखिएको त्यो नेता नम्बर 101 निबन्ध आज पनि दोहोरिरहेको छ। त्यो दोहोरिरहेको छ। एकचोटि तपाईँ हामीले फेरि बेलुका एकचोटि सुनेर सुनौँ। त्यो यस्तो छ अवस्था, हामी जहाँ थियो समस्या त्यहीँबाट त्यहीँ हामी रुमल्लिरहेका छौँ। यसबाट निकासको लागि विचारको विकास भन्छ, यो मार्क्सवादमा विचारको विकास भनिन्छ। यहाँ हाम्रो मजदुर किसान पार्टीको मान्यज्यू हुनुहुन्न, उहाँले धेरैचोटि भन्नुभएको थियो, मैले अलिक छोटो सिध्याएँ। मलाई लाग्छ हामीले दुईटा समस्या यहाँ विकराल रूपमा बेहोरेका छौँ। संसदीय व्यवस्था 12 बुँदे सहमति हुँदा संसदीय व्यवस्थामा हामी सुधार गर्छौँ भन्यौँ, तर हामी त्यहीँ गयौँ। त्यसैले गर्दा हाम्रो बानी सुध्रिएको छैन। यो राजनैतिक व्यवस्थाले जन्माएको बानी हो, यो सुध्रिया छैन। हामी यता बस्छौँ समर्थन गर्छौँ, उता बस्छौँ विरोध गर्छौँ, कुरो केही पनि छैन, कुरो कहीँ पनि गएको छैन। हाम्रो विचारमा विकास भएन। यो संसदीय व्यवस्थाको बारेमा समीक्षा कम्तीमा जिम्मेवार भएर नगर्ने हो भने हामी यो रोगबाट आक्रान्त हुँदै अर्को, अब हिजो त जनयुद्ध भयो, अब अर्को के हुन्छ, तर त्यो हुन्छ, त्यो हुन्छ। यहाँ समस्या छ सबै थोकमा। आरक्षणका जुन हामीले समावेशी समानुपातिक ल्यायौँ, सबैलाई जोड्न सक्यौँ, सङ्घीयतामा गयौँ, त्यसले विकासका कुराहरू तलसम्म लग्यौँ। तर अहिले राजनैतिक अस्थिरताले जुन निम्ति आएको छ, यो आम जनताको डिप्रेसनको विषय बनेको छ। तपाईँ हामी पनि निराश छौँ। एकैछिन पक्षमा बोल्नु परेको छ, एकैछिनमा विपक्षमा बोल्नु परेको छ, कुरो के हो भन्दा केही पनि छैन। त्यसैले यो विषयमा गम्भीरताका साथ सोचेर 12 बुँदे सहमतिमा हामीले जे सुध्रिने भनेका थियौँ, कहाँ कहाँबाट बिग्रेको छ, त्यही संविधानका ती धाराहरू संशोधन नगर्ने हो भने हामी त उस्तै छौँ, हाम्रो बानी उस्तै छ। हामी जति गफ गरे पनि कानुन त व्यवस्था नगर्ने हो भने उपमेयर र मेयरमध्ये एउटा महिला भनेको गठबन्धन गरिदिउँ र महिला जति सबै चिलिम फर्काइदिए। अब अहिले त्यसै गरी राष्ट्रपति र उपराष्ट्रपति भनेको त्यहाँ पनि एउटा फुर्को जोडेर त्यहाँ पनि सिद्ध्याइदियो। यसले के देखाउँछ भने हाम्रो बानी सुध्रेको छैन। यसलाई कानुनत व्यवस्था गर्नलाई यो संसदीय व्यवस्थाको बारेमा समीक्षा गर्नै पर्छ। मैले यति कुरा राख्दै मेरा कुराहरू अन्त गरेँ। हस्, धन्यवाद।